नमस्कार सेवा, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र म उपस्थित भइसकेको छु सङ्खुवासभाको तल्लो पाङ्गाबाट कविता राई। अनि तपाईँहरूको हालखबर के कसो छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशा राखेको छु। अनि म पनि आरामै छु। अनि आज चाहिँ म साँझ पर्नु पर्न लाग्दाखेरि जङ्गलको बाटो छ, टक्क यस्तो जङ्गलको बाटो बेसी झर्दैछु। मेरो खेतमा, खेतीतिर झर्दैछु। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? म चाहिँ आज साँझ परेको बेला बेसीतिर, बेसीमै तलै बस्ने गरी यो फलैँचाहरू गाडीको बाटो रोडले गर्दाखेरि सुनसान, नभए यहाँ पहिला कति मान्छे बाटो जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, आधा घन्टा झर्नुपर्छ। ऐसेलु पाक्नु थालेछ बेसीतिर। अब यो ऐसेलु भन्छौँ हामी चाहिँ, यहाँको लोरुङ भाषाबाट चाहिँ टुटुम भन्छ, टुटुम भन्दो रहेछ। पाकेछ, अब के गर्नु, माथि माथि पाकेको छ, टिप्नै नसक्ने। टुटुम खाएर जानु पर्यो बेसी जाँदा, अब टुटुम खाँदै जानु पर्यो। खासमा चाहिँ ऐसेलु हो र लोरुङ। यो अगेरी भन्छौँ हामी चाहिँ, कालो अगेरी भन्थ्यौँ। यहाँ चाहिँ खाडाङमा कि के भन्ने रहेछ लोरुङ भाषाबाट चाहिँ। यो चाहिँ पहिला हामी गोठाला हुँदाखेरि, अब यो पाक्दाखेरि कालो हुन्छ। साह्रै यो खाँदै गोठाला गरेको याद आउँछ यो देखेपछि। जिब्रो पनि कालो हुने गरी खान्थ्यौँ हामीले यो। बाटो चाहिँ यस्तो छ, जङ्गलै जङ्गल। यो कराउने चाहिँ चेपचेपमा कि के भन्दो रहेछ, यो हरियो हरियो हुन्छ। यतातिर चाहिँ समातेर खाने रहेछ यो। झ्याउकेरी जस्तै हुन्छ हरियो, तर सानो। खै मिठो हुन्छ अरे, समातेर खान्छन्। म चाहिँ अहिलेसम्म खाएको छुइनँ, मलाई चाहिँ चल्दैन यो। फेरि कराएर झिझै झर्कै लागिन्जेल हुन्छ जङ्गलैभरि। खेती झर्नु पनि गाह्रो छ। यसो जङ्गलको बाटो ओह्रालै ओह्रालो, आधी घन्टा, छिट्टो हिँड्नेलाई आधी घन्टा, मलाई त लाग्छ बेसी पुग्न 1 घन्टै लाग्छ मलाई चाहिँ। ओह्रालै ओह्रालो झर्नुपर्छ, टाढा छ बेसी। के साह्रो फुलेको यो। यो चाहिँ हामी चाहिँ मधेसे बनमारा भन्थ्यौँ। के विधि फैलेको आमा, यो पनि पलाएपछि केही पलाउनु दिँदैन यसले। आम्मामामामा, घारी भएछ घारी। बेसी नझरेको, यो बाटो नझरेको निकै भइगएछ। आम्मामामामा, यो कम्ती उड्छ त यो। बनमाराले बनै खायो त्यसै भनेको रहेनछ। यी आम्मामामा, हेर्नुहोस् है साथीहरू, आम्मामा, बनमाराले बनै खायो भनेको चाहिँ त्यसै होइन रहेछ। घाम अस्ताउन लाग्यो अब। म चाहिँ जाँदैछु, अब आधा घन्टामा चाहिँ पुग्छु कि भनेको। गाह्रो छ हो, गाह्रो छ जिन्दगानी। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, दुःख पीडा बिर्सँदै म आएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ भन्दै हिँड्दैछु। यस्तो ओह्रालो बाटो छ। ए, जङ्गलै जङ्गल झर्नुपर्ने। ओ, पारी छ बेसी चाहिँ। पहिला गाडी बाटो बेसीमा खेतमा नपुगिन्जेल यही उकालोको बाटो 15-16 पाखीको धोक्रो बोकेर धान ओसारेर 30-40 मिनट धान ओसारेर खाइन्थ्यो। अहिले चाहिँ गाडीको रोड बाटो पुगेको छ र ट्र्याक्टर गाडीबाट ल्याउनु पाइन्छ र धेरै सहज भएको छ। नत्र त यो उकालो, यो जङ्गलको उकालो ढोक्रो बोकेर कति हिँडियो हिँडियो धान बोकेर। अब यस्तो छ उकालो। जङ्गल ऊ त्यो पर पनि खेत थियो हाम्रो पारिपट्टि पनि, त्यहाँ पनि रोप्न छोडेर जङ्गल भयो। यस्तै बाटोबाट हामीले धान ओसारेर पराल बोकेर काम गरेको। अहिले चाहिँ बाटो, गाडी बाटो पुगेर सहज भएको छ। यो नै बोबुमे अलैँचीको माङपारा लिसे चोप्न सिखरे रहेछ त। कम्ने कम्ने चुहे थियो। चरा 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 कराएको, चरा भन्दा पनि चेपचेपमा धेर कराउँछ, चेपचेपै धेर कराउँछ लाम्फु। अब चाहिँ फाइनली बेसी देखियो। अब अझै पारिपट्टि त्यो घरै घर भएकोमा पुग्नुपर्ने छ। चेवा खोला पुग्नु आँट्यो। त माथि कराउँदैछ है कुक्कु चरा। चेवा खोला पुग्न लागेँ म। बाफ्रे, ओह्रालो झर्दा झर्दा त खुट्टा त कस्तो कस्तो भयो, कहिले नहिँडेको जस्तै लाग्यो आज। पुल छ त्यहाँ, चेवा खोलाको पुल। हाम्रोबाट नजिक भएको खोला, नजिकको खोला भनेकै यही चेवा खोला। हालत यस्तो छ चेवा खोला, बर्खामा मात्रै हो गुडुङ डुङ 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 हुने त, हिउँदमा त छैन। पुल यो चाहिँ हाम्रो माइली दिदीको सासू ससुराको नाममा उहाँहरूको परिवारले लगाइदिनु भएको पुल हो। अनि यस्तो खोलामा के माछा हुनु र, खोला यत्रो छ अनि माछा के हुनु। पुल तरेँ म, पुल चेवा खोला अझै यहाँबाट 10-12 मिनट उता जानुपर्छ तेर्सो मेरो खेत पुग्नलाई चाहिँ। मेरो होइन, माथि हाम्रो गाउँको दाजुभाइको धेरैजनाको खेत छ त्यहाँ। आँपको रुख अँध्यारो भइसक्यो अब के आँप अडिएको रहेछ। आमा यो पडेमा रोपेर सक्न आँटेछ त, हेर त, ए लु हेर आमा, पानी तल्लोमा त अनि राम्रो जागिसकेछ नि। ए फिर्के नि लगाइरहेको रहेछ। लु पडेमा ल पारी बेगबेवा। उता पारी नर्कटेहरू त्यो साइड, त्यता पनि छ हाम्रो गाउँको खेतहरू। आमामामा, घर छ माथि, माथि घर छ, बेसी छ यो तल।
यता उँधो उँधो अनि यहाँ तल। आम्मामामामाम्बो, बेसी त यति टाढो छ कि, यति टाढो छ कि। यहाँ पर घरहरू चाहिँ माथि हाम्रो गाउँमा चाहिँ सँगसँगै वरतिर परतिर छिमेकी हाम्रै दाजुभाइहरू। माथि चाहिँ बारी मात्रै भएकोले खेती, यहाँ तल बेसी टाढो भएकोले पहिल्यै बेसीमै घर बनाएर झरिसक्नु भएको हाम्रो दाजुभाइहरू। कति घर हुनुहुन्छ भने 1, 2, 3, 4, 5, 6, 7 घर हुनुहुन्छ यहाँ बेसीमा। पाले लगाइराख्नु भएको उहिले गाह्रो कम्पाउन्ड पुरा छ। हेर है, आम्बो, मकै त यत्रो यत्रो भइसकेछ बेसीमा बुब कान्छाको त। खेतीमा मकै यस्तो रहेछ, पानी नपरेर सुकिसकेछ। आम्मा, आम्बो, यो के भयो? पानी परिदिए त अलिक हुन्थ्यो होला। सालहरू पाउलेर पाउलेर। गोरु। साल पाउलेर।
अब हेर्नु, यहाँ त टाउको जोखैको
ल, फाइनली म बेसी पुगेँ। मेरो बेसीको टुर। मकै बिचरा किरा लागेर यस्तो रहेछ। त्यो पल्लो कटेरो, यो ओल्लो। ल, मेरो बेसीको टुर आज यति नै। धन्यवाद, thank you, bye bye. फेरि अर्को भिडियोमा भेटौँला। आजलाई बाई। मेरो बेसीको टुर यति नै हो।